Bloody Mary, bloody Mary. जहाँ गए त्यही पोलिटिक्सको कुरा, जहाँ गए।
हिँडेको बिजुली बालेर।
मेरो बुढीको लागि हो यो रुम। यहाँ मलाई यो क्वेसन हस्पिटल बसेदेखि सताइरहेको थिएँ चाहिँ त्यो नगरिकन पिगटेल हालेको किन गरेको ठ्याक्कै यहाँ तर्सन दियो। हेलो एन्ड नमस्ते, स्वागत छ सबैजनालाई फेरि पनि मेरो यो नयाँ भ्लगमा। अब आजको भ्लग चाहिँ यहीँ कालीमाटीबाट सुरु भयो होइन। खासै केही होइन, भोलि दिदीको बर्थडे, ह्याप्पी बर्थडे। त्यसैको उपलक्ष्यमा चाहिँ हामीले यसो हामीले त्यो के भन्छ यसो सामान किन्न आएको है। दिदीलाई चाहिँ यहाँ लप्सीले ठग्यो भन्दैछ है। कसरी ठग्यो तपाईँलाई?
मलाई मिलाइदिँदै मिलाइदिनु भएन।
यस्तो घाम छ है, कालो मान्छे म कालै हुने भयो, जे भयो नि केही छैन। के कस्तो हुन्छ हेर्दै जानुहोस्। हामी चाहिँ अब अहिले तरकारी सेक्सनमा पस्न लागिरहेको छौँ है। कहाँ टिटेको के अरे यसको नाम? बरेलो होइन, के अरे बरेला परवल हो त।
परेला त ऊ त्यहाँ खोइ कहाँ
तरकारी लिन नआउने मान्छे अब है हामी के गर्नु। चिप्ले भेन्डी मेरो चाहिँ एकदम फेभरेट हो। त्यही हो, अब हामी जाँदैछौँ चिप्ले भेन्डी लिन। दिदीलाई सरप्राइज दिनुपर्छ अब है। अब तरकारी लिन नआउने मान्छे कहिले हामी है। त्यही हो, म चाहिँ होइन दिदी, होइन दिदी चाहिँ लिन आउनुहुन्छ। म चाहिँ यसो आज हल्का फुल्का एक्जाम चलिरह, फ्रेस हुन भनेर आएको म चाहिँ। ल हिँड्नु हिँड्नु, हामी चाहिँ यता चिप्ले भेन्डी लिन फेरि अर्को सेक्सनमा आएको छौँ। दिदी लिएर जाने होइन,
यो कोइरालो कसरी आमा?
लग्ने हो र। अब के कस्तो हुन्छ, कसरी हुन्छ, के हुन्छ, कस्तो हुन्छ देखाउने नै छु बिचमा। आमामामा तरकारी सेक्सन। चिप्ले भेन्डी, चिप्ले भेन्टु, ए भेन्डी भन्छ चिप्ले भेन्डीलाई।
चिप्ले भेन्टी
राम्रो लगेर राम्रो बनाउनु पर्छ नि फेरि त्यहाँ। होइन बनाउनु त मिठै बनाउनु हुन्छ, अब हेरौँ अब कस्तो हुन्छ। अनि फेरि दिदीले नमिठो त कहिले होइन, होइन त, हो कि नै? ऊ त्यो परवल रहेछ होइन, ऊ त्यो हामीले बरेला भनेर सब अहिले पोलिटिक्समा राजा आउने विषयमा सब चर्चा। समात्नु न यत्रो, म के गर्ने हो, भ्लग कभर गर्ने। ए अहिले त आमामामामा सबजना राजा आउँछन् भने तम्सिरहन् है। हजुर, जहाँ गए त्यही पोलिटिक्सको कुरा, जहाँ गए त्यही पोलिटिक्सको कुरा है। के भन्नु अब आफूलाई थाहा छैन, केही बोल्न भएन। के अहिले कलेजको के चुनाव जस्तो के भइरहेको छ नि त होइन, त्यो चाहिँ अहिले माओवादीले जित्या रहेछ, त्यसैको र्याली रहेछ के। ऊ मान्छेहरू चाहिँ फेरि राजाको ऊ आयो भनेर सब तम्सिरहेको थियो कि। काफल नि आइसक्यो होइन त, वैशाख नलाग्दै। चैत नि लाग्यो होइन, चैत लागेर छैन, चैत
के बोले भाइ? अब के बोले?
लाग्यो छैन।
कस्तो छैन। चैत आज कति गते? 6 गते गइसक्यो।
ए साँच्ची, ए साँच्ची, सरी सरी, चैत लागिसकेको छ। काफल यहाँ ऊ काफल लामा। अब मौसमहरू त्यस्तै त हो नि, परिवर्तन हुँदै गएपछि काफल नि चैतमा देख्न पाइन्छ। भोकले यस्तो अत्ताइरह नि मलाई दि, बाघको पेटमा मुसा हिँडेको कहिले सुहाउँछ?
हजुर। तिमी बाघ
यहाँ बाघको पेटमा मुसा हिँडेर है एकदम भोक लागिरहेको छ। अब यसो खान जान्छौँ। तरकारी किनेर भइसक्यो हाम्रो
500को तरकारी यही हो।
कतिको।
मान्छे कालीमाटीमा सस्तो पाउँछ होइन, तर के सस्तो खोइ, मलाई केही पनि सस्तो लागेन।
तर यहाँ कालीमाटीमा हेलमेट बोकेर चाहिँ कहिले नआउनु, यसो साइड साइड दिनुपर्छ। अब चाहिँ हामी यसो माछा सेक्सनतिर जान्छौँ। त्यहाँ गएपछि बमिट यस्तो आउँछ, यति गनाउँछ माछा सेक्सनमा।
गोलभेडा पनि राख्यो है।
गोलमेडाको अचार बनाउनु पर्छ। उसले मलाई यति अत्ताइरह नि है, कुरै छैन। अब के भन्नु, दिदीलाई खुवाउन जाम, खुवाउन लग्नु भन्दाखेरिमा नमान्ने अटेरी।
हान्न नि भएन फेरि भोलि बर्थडे, अब भोलि हान्न भएन, आज भए नि हान्छु म। आदि
दिल्ला हान्छ नि।
जस ल अब चाहिँ माछा यसो हेर्छौँ। हेर्न ती त्यहाँ उता उता ऊ पा उ के उ त्यहाँ यता हेर्नु त ती।
खै
यस्तो गनाइरहेको छ माछाको सेक्सनमा, हावाले अघि वास्सै ल्यायो है। ओहो है अन्त जाऊँ पहिला यसो हेरौँ क्या कता कहाँ सस्तो पर्छ होइन। अब यो आइसमा राखेको सबै किचित्त परेका हुन्छन् है। कुन यस्तोमा लग्ने हो?
राम्रो छैन,
यहाँ आइसी त अब त्यस्तै हो, सफा खोजेपछि त्यस्तै हो, घर गएर सफा गर्ने हो।
त्यही राम्रो थियो अघि सुरुमा हेरेको बेलामा।
2 केजी लग्ने? अब टक्क छानेर लगिन्छ। हेर्नु त माछा, सानोमा माछा देख्न साथ आमामा यति रमाइलो लाग्थ्यो है। दिदी
तेल कम तातेको हुन्छ होइन, त्यही भएर।
माछा छान्ने कार्यक्रम जारी छ हाम्रो। हो हेर्नु न माछा, आमामा कस्तो दामी देखिएको हो। धेरै गनायो। ओहो यहाँ झन् सिद्धाको, ओहो त्यो सिद्धा सेक्सनमा झन् कस्तो गनाएको हो, ओभरै गनाउने। हामी चाहिँ माछा लिएर जाँदैछौँ टक्क। अब सिद्धा सेक्सनमा त ओभरै गनाउने हो। अब यहाँ यसो हल्का बाघको अब पेट पूजा हुन्छ, अब चाहिँ हामी पेट पूजा गर्न जान्छौँ। टक्क यति हो। अब हामी घरतिर लाग्छौँ। अब चाहिँ म यसो केक लिन जान लागेको होइन। अब केक चाहिँ राति 12 बजे काट्ने भनेर यसो लिन जान लागेको। दिदीलाई नि सानोतिनो सरप्राइज जस्तै होइन, मेरोबाट चाहिँ दाईहरू नि आउँदै हुनुहुन्छ माथिबाट केक लिएर। अब मैले चाहिँ यसो सानोतिनो सरप्राइज सोचेर म चाहिँ जाँदैछु। अब हेरौँ के कस्तो हुन्छ है। जस दिदीको यही
के लेख्नुपर्छ?
लेख्नुपर्छ, ह्याप्पी बर्थडे चेपे भनेर लेखिदिनु न।
ह्याप्पी बर्थडे के?
चेपे चेपे सिएचएपे पिई लेखिदिनु न। यो आयो, त्यसपछि यो र म चिया खान जान्छौँ है। फेरि अब त्यही हो।
चेपे।
ए भइहाल्यो नि यति भएपछि चाहिँ। केक चाहिँ अब रेडी भइसक्यो। राति 12 बजे टक्क सरप्राइज दिनुपर्छ। अब अघि हेलमेट लगाएको थिएँ, त्यो खासै राम्रो आएन, हेलमेट फुकालेर बनाउँदैछु। ल यो
उसले केक हाम्रो उसको दिदीको लागि भोलि बर्थडे छ, हाम्रो दिदीको ह्याप्पी बर्थडे छ, मेरोबाट पनि
एकदम सरप्राइज Happy birthday, happy birthday to you.
Happy birthday छ एडभान्समा नि।
अब हामी चिया खान जान्छौँ यसो हल्का। हेलमेटै ल्याउनु बिर्स्यो, यस्तो होसेछ छु यार म।
म चाहिँ यहाँ छु, हामी यहाँ बेकरीमा आएको। म चाहिँ हल्का लाज लाग्छ है, म युज टु छैन। ऊ चाहिँ भ्लग भयो हाम्रो भ्लगर। अनि अब हामी यहाँ चिया खान जान लागेको यसो।
आज गोरिल्ला ट्राइपोड किनेको गाडी यार, ट्राइपोड किनेको एउटा सानो रहेछ भने त्यसको त म यस्तो दामी दामी निकाल्छु नि, सिसान बालियाले भ्लग खान्छ। अहिले चाहिँ केक लिएर हामी यहाँ यसो चिया खान आएको। यहाँ हाम्रो यो पहिलाको अड्डा, पहिलादेखि नै अड्डा, यो हर्सिदी हो होइन। यहाँको सर्भिस कति चाँडो भयो
है दाइ राम्रो लास्ट राम्रो रहेछ, सर्भिस राम्रो रहेछ, कस्तो मिठो
अहिले। हामी यहाँको लगभग दुई मिनट नि भएन होइन, 2 मिनटमा चिया आइदियो क्या। यस्तो क्विक कि अगाडि पो बनाएर राखेको हो, त्यो पनि हुनसक्छ।
खै त्यो पनि हो है, हाम्रो सेलाएर देखाइदिनु
सेलाउँदैछ उताबाट है, हामी यहाँ खाँदैछौँ।
के लिनुहुन्छ? होइन ठिक छ, ठिक छ।
होइन ठिक छ, ए पुग्छ।
अहिले के खाने
सेल आइसक्यो, एउटा सेल, एउटा सेल कसले खाने? तैँले खाने कि मैले खाने?
होइन?
बाढी बाढी खान्छौँ हामी दुवैजना। ल अब खाएको के देखाउनु होइन, पेट दुख्छ हाम्रो बेकारमा आउने बेलामा। ल हेर्नुहोस्, अब मेरो चाहिँ च्यानलमा टक्क 300 पुग्न लाग्यो होइन, 300 सब्सक्राइब पुग्न लाग्यो। सबैले सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब,
त्यही अब यहाँबाट यहाँ देख्न चाहनुहुन्छ भने चाहिँ ड्याङ्गै ठोकिहाल्ने हो कि, केही सोच्ने होइन, ड्याङ्गै ठोकिहाल्ने हो। त्यो सब्सक्राइब पुग्न लाग्यो, त्यहाँ रहेको घन्टी बजाउन टङ्ग थिचेर हेरिदिनु होला। यहाँको चिया एकदम मिठो रहेछ, सर्भिस नै राम्रो, दाइको नि रेस्पेक्ट एकदम दामी, हामी नि एकदम दामी।
सर्भिस राम्रो, दाइको रेस्पेक्ट राम्रो थियो,
त्यही त चियाको चुस्की दिँदै अब
सामान सर्भिस पनि राम्रो।
सब्सक्राइब गर्नु होला। त्यही हो। अब आर्ट हेर्नु न, यहाँको आर्ट, आमामामामामा आर्ट यस्तो दामी छ है।
दाइलाई भन्न यो भिडियोको थ्रुबाटै र हामीलाई दाइलाई एकदमै रेस्पेक्ट छ है।
के अब बोल्न सक्दैनौँ, लाज लाग्छ है हामीलाई चाहिँ।
हामी बोल्न सक्छौँ, हामीले केटा मान्छे देखाउन सक्दैन।
केही नभए नि जे होस् रेस्पेक्ट गर्न जान्नुपर्छ, सिक्नुपर्छ, हामीले पनि गर्नुपर्छ। त्यही हो कुरोकानी, त्यही हो, काटीकुटी बुझ्नुहोस्।
हो
अब यो चाहिँ जान लाग्यो।
ल बाई, राम्रोसित
ल ल ल ल यस्तो ल ल ल ल ल।
ल देख्यो भाइ, ल राम्रोसित, बाई बाई।
अब चाहिँ हामी यहीँबाट छुट्यौँ। ए हल्का सर्ट लगाएर आएको, हल्का चिसो चिसो हुन थाल्यो, चिसोले चाहिँ एकदम छोपिहाल्छ मलाई, सर्ट नलाइकन आउनुपर्ने रहेछ। त्यही हो। ल फेरि गर्मी बढ्यो अरे नि त,
हो नि।
खै कता गर्मी बढेछ हौ आजकल, मलाई त जाडो भइरहेछ यहाँ। यो टी सर्ट कि सर्ट सर्ट लाउँदा त चिसो भइरहेछ, अब कता बढेछ हौ जाडो, ए के अरे गर्मी, हिमालतिर गर्मी बढेछ कि हो त।
सर्ट। यस्तो मिठो हावा आइरहेको, नाटक नपार।
लौ आउँछ हावा यहाँ, मलाई गर्मी।
यस्तो मिठो हावा आइरहेछ। एकचोटि
ओइ झ्यासक्क यहाँ तर्सन दियो भर्खर, के खस्या हो भने साँच्ची हो के
अँ, मलाई डर लाग्यो। होइन हौ, त्यस्तो मुसाहरू के होला।
हो भने केही खस्या हो के? ती मान्छेले माथिबाट खसाल्ने हुन त यहाँ तर्सन दिन्छ नि, अब मान्छे मरेको मान्छे यहीँबाट लग्ने बाटो यो,
बाबु, यहाँ यस्तो मुटु ढुक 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 भयो मेरो त साँच्चै।
तर्सन दियो होला I guess.
त्यस्तो होइन, त्यहाँ एक्लै हिँडेर खानु छु।
के हो त अब मान्छे एक्लै एक्लै भयो नि, दुक्लै भयो नि, तर्सनेले अब हेरेर उ गर्दैन।
म
दिदीको सातो गइसक्यो त्यहाँ अघि तर्सन दिएको देखेर। हामी चाहिँ अहिले यहाँ डाक्टर मुकेश सरकोमा दिदीको मुसा ड्रेसिङ के अरे ड्रेसिङ गर्न जाँदैछौँ।
ड्रेसिङ
हल्का सानो पार्ट त्यहाँ पनि हल्का सानो पार्ट राखौँला है।
देख्यो त?
यतिको भयो,
सक्यो, काटिहाल्ने अब, केही हुँदैन क्या।
सक्यो। दुख्दैन?
दुख्ने छ जस्तो छ उसलाई अब। त्यसो भयो, औषध लाउनुला।
धेरै त थियो।
अँ।
डाक्टर साहब भाउजू खै हाम्रो भाउजू खै, भाउजू खै। दाइले सरप्राइज दिने Plan बनाउँदै हुनुहुन्थ्यो, त्यसमा म नि यसो
Only me.
म नि छु, म नि छु।
पार्टिसिपेन्ट लिएँ मैले चाहिँ होइन। मुकेश दाले एउटा क्वेसन थियो क्या मेरो हेल्थकै रिलेटेड होइन, जस्तै अब अरूको के मैले उयसमा हेरेको थिएँ, अरूको त्यो फोक्सोमा पानी जम्दाखेरि पछाडि त्यो सुई हालेर के त्यो ट्यापिङ हो कि के गरेर बोतलमा निकाल्छन् नि, त्यो अरूको त्यस्तो गऱ्यो होइन। अनि मेरो चाहिँ त्यो नगरिकन त्यो पिकटेल हालेर किन गरेको त्यो चाहिँ होइन।
ए यस्तो कुरा हो। तिम्रो विषयमा चाहिँ के कुरा किन पिक्चर हालेको हो भन्दाखेरि तिम्रो पानी जमिसकेपछि एकचोटि जम्ने अनि
दिदी कति बर्थडे हो? कति बर्थडे?
कति वर्ष हुनुभयो तपाईँ?
हामीले निकालिसकेपछि त्यो निको हुँदैन क्या। तिम्रो केसमा चाहिँ एभ्रिडे पानी जमेको जमे जमेको जमे भरिएको भरै गरेको कारणले गर्दाखेरि एभ्रिडे ड्रेन गर्नलाई बाहिर निकाल्नको लागि पिक्टेल हालेको थियो क्या।
24 कति 24 पुग्यो भर्खरै।
अब अरूको केसमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि एकचोटि पानी जस्तै टिबीको केसमा हुन्छ, ट्युबरक्लोसिसमा युजली अब निमोनिया जुनसुकै केसमा पनि एकचोटि पानी जमिसकेपछि होइन
विपिन दाइ बोलाउनु भएन?
खै यसले भन्छु भनेको थियो।
सास फेर्न गाह्रो भयो, हामीले अनि त्यो बोतलमा एकछिनको
उसले उसको बर्थडे हो र
मैले कहाँ याद राखेँ, उयो गर्नु बोला जस्तो हुन्छ।
लागि ट्यापिङ गरेर निकाल्छौँ कि सास फेर्न सजिलो होस् भनेर मात्रै।
के उयो गर्नु?
होइन, तर मलाई त साँच्ची
र
भोलि बेलुकातिर,
सास फेर्न नि गाह्रो भएको थिएन क्या।
यसले सन्जीव दाईले प्रवीण
तिम्रो केसमा चाहिँ कस्तो भन्दाखेरि पानी जमेको जमै थियो नि त। अब आज पनि फेरि त्यो ट्यापिङ गरेर निकाल्ने, भोलि पनि ट्यापिङ गरेर निकाल्ने, पर्सि पनि ट्यापिङ गरेर निकाल्नु पर्ने भन्दा पिक्टेल हालिसकेपछि त हामीले जहिले पनि घोचिराख्नु
भोलि त मेरो दिनमा छ आउनुहोस् लास्टमा 5, 6, 7 गते।
तिमी के गर्न आउनु?
परेन, जति ड्रेन हुन्छ फ्लुइड आइरहेको छ, तिमीलाई सास फेर्न सजिलो हुन्छ, सबै कुराहरू
घरमा यति क्लासमा
मिटिङ हुन्छ।
बिस्तारै ठिक हुन्छ भन्ने हिसाबले चाहिँ त्यसरी ड्रेन गरेको तिम्रो
मिटिङ सिटिङ खल्ली बल्ली
ए आज
त्यो
केसमा चाहिँ।
जाने
त मलाई यो क्वेसनले उहाँ हस्पिटल बस्दै थिएँ, सताइरहेको थिएँ कि अरूको नि त्यस्तै
अरूले चाहिँ
खाना नखाइकन जान्छ
त्यो हाल्दा हाल्दा बोतलमा पुरै उ गरेको, अनि त्यसपछि मेरो चाहिँ पुरै त्यो अस्ति नै सोध्छु भने चाहिँ बिर्सेँ कि मैले।
सबै छ। हजुर अब हो त्यही भएर हो।
त्यही भएर हो।
तिम्रो चाहिँ ड्रेन के अरे ड्रेन गरिराख्नु पर्ने भएर एभ्री डे जमेको जमै गर्थ्यो नि त तिम्रो त होइन।
अनि त्यो पिकटेल हाल्ने बेला के
दाइ दाइ चार्ज गर्नु है, यो मान्छेलाई चार्ज गर्नु फ्रीमा
होइन है, त्यो मेरो चाहिँ
तिमीले हेरेनौ भने पिक्टेल कसरी हाल्छ चाहिँ युट्युबमा हेरेर।
हेरेको थिएँ मैले होइन, मेरो त्यो पुरै त्यो उसले के त्यो मेजर हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ पुरै
7 वर्ष पढाएको छ यो सिक्नलाई।
यस्तो हो, मासुलाई चाहिँ नकाटेर हामीले के गर्छौँ भन्दाखेरि यत्रो ठुलो त्यो फर्सेप भन्ने हुन्छ, त्यो छ नि कैँची जस्तो ठुल्ठुलो,
गर्नु नि, कति बजीसम्म आउनु भन्नु न।
हजुर
हो त्यसलाई छिराइदिन्छौँ कि त्यो मासुको बिचमा, त्यही भएर त्यसलाई च्यातेको हो क्या, त्यही भएर
त्यही त्यसो
अरू बेला भए त केही हुँदैन।
फर्सेपले च्यात्दाखेरि त त्यो धस गएको जस्तो देखिन्छ।
पुरै त्यो ढल्छ यहाँ जस्तो लाग्थ्यो कि, पुरै त्यो चुच्चो हुन्छ नि यहाँ जस्तो लाग्थ्यो कि।
मेरो बर्थडे हो, मलाई खुवाउनु भन्नु।
हो, त्यो हो, बुझ्यौ? अरू केही छ प्रश्न?
होइन अब उहाँ त अब सबै उ गऱ्यो भने अब मेरोसँग अब बसेर सोध्ने, अनि अरू दाईहरू चाहिँ अब गइहाल्ने नि त्यही हो। त्यही हो, ल धन्यवाद।
चार्ज चाहिँ सेवा अनलाइन।
हजुर
हाम्रो प्लान सफलताको साथ खतम हुन्छ। सो
खतम हुन्छ, खतम।
triple X triple X
Yes, triple X
triple we are
pro max
coming.
coming 12 बजे। ल अहिले चाहिँ म गएको,
कम।
ल ल
दिदीहरू 11:30 भेटौँ न।
दिदीहरू दिदी दाई हो कि
ए दिदी दाईहरू 11:30मा भेटौँ ल।
दिदीहरू
अहिले चाहिँ गएको। हाँसो लाग्यो।
कहेन
ठिक छ ठिक छ।
हामीले चाट्या है,
हामीले होइन, मैले चाटेँ भने एक्लै खान्छु,
होइन हामीले नि
एक्लै हो।
यो मैले गरेको, यो दाईहरूले
अनि यो चाट्या मेरो क्रिएसन हो।
ए गर न जिब्रो।
अस्मिता, तिम्रो 29th बर्थडेको लागि
24 4 वर्ष बुढी बनाउनु भयो।
स्पेसल सुन न, यसमा होइन,
आफ्नो भ्लगको रिभ्यू आफै हान्दै
सो I'm coming होइन यो ह्याप्पी बर्थडे चेपे।
दिदीको बोलाउनु।
यहाँभरिमा मै मात्र एउटा नौलो तिम्रै लागि आएको भनेर।
माथि नै जाऊँ, यता माथि बाहिर देखियो।
एकै भएर के भयो? ह्याप्पी बर्थडे दिदी।
खै त बलेन त सलाई खै।
के भयो के भयो यो
यो बालक लाइटर खोइ,
राइट।
लाइटर देऊ न, सोलाई देऊ न।
अच्छा
Thank you.
यो
यो पनि पानी पाउँछ त।
के भयो त?
ओहो मेरो मुटु यहाँ यस्तो फास्ट चलिरहेको नि।
खै त के हो?
Birthday to you. Happy birthday to you.
Happy birthday to you.
Happy birthday, dear Asmita.
Happy birthday.
Happy birthday to you. तपाईँ भन्नु
यार बानेछ
म त बिरालोको झगडा पर्यो,
बिरालोको त्यो पनि काम लाग्दो रहेछ
म्याउ म्याउ गरिरहेको, अझै
यस्तो बब्बाल
है।
कामिरहेको
किन
हजुर ठ्याक्क छ।
के भयो?
मै काम
डर लागेन नि। यसले के भयो के भयो भने बाहिर के भयो
सरप्राइजको सरप्राइज जस्तै भयो।
सक्सेसफुल। यो मेरो बुहारीको लागि, ए मेरो बुढीको लागि हो यो रुम।
अनि तिमी चाहिँ छुट्टै बस्छौ।
होइन म त यहीँ बसौँला नि।
मेरो काँटा फेरि बिचरा हातले गरेर जन्मदिनको शुभकामना।
बालौँ न त ट्र्याक।
कस्तो राम्रो, खै म खिच्छु।
बोल्दैन होला। यहाँ चक्कु चाहिँ हाल्दा रहेछ।
ल मिर्चा पहिला सानै काटौँ न।
इस्माइलले काट्दैन।
कहाँ स्माइल काटेर त अनि?
त्यो रुख एक्वेरियममा हाल्न चाहियो।
ए दिदीले यही बनाउनु भएको भने
ए
को दिदी भने यस्तो कलाकारिका किन
दिदीले त्यही त बित्ता बिगाऱ्यो खालि।
आइडिया मेरो हो नि।
ओहो, ह्याप्पी बर्थडे छोरा।
ल म
नमस्ते आन्टी।
नमस्ते बाबु,
बस्नु दाइहरू बिहा हुनुभयो कि?
होइन, हामी त बसेर आएको, पल्टेर आएको।
ल बस्ने।
हामी छोरीलाई जन्मदिनको धेरै धेरै शुभकामना। कष्ट हराओस्।
अङ्कल हो।
ल ह्याप्पी बर्थडे काटिसक्यो।
ताली।
Happy birthday to you.
To you, happy birthday dear Asmita.
Happy birthday dear Asmita.
Thank you.
Happy birthday to you.
लास्टमा दिदी मैले त अलिकति सोचेँ।
Success भएको छ यो चाहिँ, तर रियाक्सन चाहिँ सोचे भन्दा नराम्रो, धेरै नराम्रो आयो,
तपाईँको सपनामै
धेरै तल आयो।
धेरै तलको आयो रियाक्सन।
उसलाई एक्टिङ गर्न आउँदैन कि त्यही भएर।
एक्टिङ होइन सकै भएको मान्छे सकेलाई रियाक्सन।
Thank you so much.
मेरो पो पाउनु त। ह्याप्पी बर्थडे अस्मिता बहिनी।
Thank you.
यता पोइन्ट पोइन्ट यता होइन त,
बर्थडे है, ठुलो भएस्,
Thank you.
ठुलो मान्छेहरूलाई खुवाउनु होइन त।
ठुलो मान्छे हुनु।
टर्न बाई टर्न आइरहेको क्या।
दिदीले सक्छ। ए दिदी
बस्नु न, बस्नु बस्नु।
पर्दैन, बस्नु
ह्याप्पी बर्थडे। अब मेरो खुवाइदिने चलन छैन।
तिमीले मान्छेले पनि ह्याप्पी बर्थडे भनेर भनेको
Thank you भाउजू, thank you भाउजू।
आफै खाने हो भाउजू।
मैले बोल
आलो आलो बिस्तारी।
ल ल ल, यसले त अति गर्यो।
मैले क्लिन्जिङ गरेको अघि नै।
अस्मिताले के भन्न चाहनुहुन्छ?
छोराले अस्मितालाई सबै अस्मितालाई सबभन्दा नि अब रोग कष्ट छोडोस्, हराओस्
हजुर हजुर हजुर
कपाल पनि राख्नु त्यसैले पुछ्दै त कमला यहाँ पुछ्दै त कपाल यहाँ कानमा कानमा
छोरीको सबैको प्यारी छ, सधैँभरि यस्तै सबैले माया गर्ने होस् होइन।
हजुर।
यता यता पनि
त्यही हो, त्यही भनौँ।
यसले यो झन् क्लिन्जिङ हुन्छ यसले। यसमा के के हुन्छ?
यहाँनिर यहाँ कपालमा नि।
क्रिममा के के चिनी हुन्छ, चिनीले फेस
हजुर एकछिन एकछिन। अहिले चाहिँ हामी डेरीको घिउ लिन जाँदैछौँ तल सीतापाइला ए थापा चोक। अब भण्डारी बा हो, भण्डारी कता हो?
ट्युसन पढेर आयो यार। चाहिँ हाम्रो मार्क्स काटिदिनु भन्ने सिकाएको थिएँ,
हो
भने छैन हौ, भने छैन।
भने होइन?
बाहिरबाट आउने क्वेसन किन भन्छ?
ल ल ल ल।
क्वेसन पेपर छिटो पठाउँछु म यसको त्यो वाला।
साथी यस्तो पढेर आइरहेको छ।
भोलि फ्राइडे, मेरो चाहिँ एक्जाम चलिरहेछ। एक्जाम चलेको मान्छे यसरी घिउ लिन आइरहेको छु म चाहिँ है। हामी चाहिँ हाम्रो स्ट्यान्डमा आइसक्यौँ। अब पैसा छ है, तपाईँले बोक्नुभयो नि? अँ खै कति हो मलाई पनि थाहा छैन। ल फोन गर्छु म। ए
आदि
आधी आधी हो भने चाहिँ आधी होला। अँ घिउ हो नि होइन?
घिउ नै हो।
घिउ नै हो।
अघि त्यही बाटोमा घिउ ल्याउने घिउ ल्याउने लास्टमा आएर
दही लिएर जाने रे क्या। दिपेन दाइलाई भ्लगमा स्वागत छ।
एकदम खुसी लाग्छ आज प्रज्वलको रुममा आउँदाखेरि त्यो आर्मीको ड्रेस देख्ने बित्तिकै
आज एकदम सफा भएको रुम चाहिँ
भ्लग चाहिँ यो रुमबाट स्टार्ट हुँदो रहेछ भनेर थाहा पाएँ।
अन्ध मान्छेले गर्छ।
नेपालको झन्डा देख्दा खुसी लाग्यो है। गोल्ड मेडल पनि रहेछ के
स्वागत छ भ्लगमा हजुरलाई।
खोल्नु हुन्छ, खोल्नु हुन्छ रे।
हजुर हल्ला कम।
लाउने र म ग्यारेन्टी दिन्छु।
गेस गर्नु पऱ्यो पहिला।
ल गेस, ल गेस।
रमाइलो भइरहेछ, त्यही हो।
होइन, डेरी मिल्क छैन। मसँग नि त्यसमा लिप थाहा थियो कि
आमा
उयो लिप ग्लसको सेक्सन
हाम्रो दिपेन दाइले र
खोजिरहेको छु दिनहरू जवानीले कहाँ पुर्यायो, बाटो छ बेग्लै तर हिँड्नेछौँ हामी, निराश हुनु पर्दैन हो।
हिँडेको बिजुली बालेर हट भएर पट भएर क्युटी भएर हेरेको हेरै हामी हेरेको हेरै।
ऊ तिम्रो गीत सुनेर नानी नि हेरे हेरे भयो।
आएर गयो होला नि।
क्वार्टरमा हुँदाखेरि एकचोटि भएको थियो।
क्वार्टरमा एकचोटि बद्री अङ्कल त्यो माथि सुत्न गयो भने त्यो त ढ्याङ ढ्याङ गरेर के।
छतमा ओ शिट,
ह्याट तिमीले है, तिम्रो हात गइरहेछ त्यहाँ।
ब्लडी म्यारी,
त्यही मलाई पनि त्यस्तै लाग्छ।
उसले भने यार आँखा कस्तो कालो देखिया त।
ल है त, ए आफ्नै अनुहार देखेर आफ्नै डर लाग्छ हौ।
अनि पहिला हात माथि गर्नेवाला पनि थियो त।
डर लाग्यो मलाई।
ओइ, प्रज्वलको होइन।
हजुर।
प्रज्वली के भइरहेछ त्यहाँ अनुहारमा मैले देखिरहेको
एकछिनसम्म आँखा बन्द गर त।
बाबु।
हजुर।
नगर न के त्यस्तो please.
Bloody Mary.
Bloody Mary.
Bloody Mary.
भनेको किन नमानेको?
Are here हो कि के हो?
Bloody Mary, I love you.
नगर, मलाई त्यस्तो कुरामा धेरै नै डर लाग्छ।
तर यो नहुने होइन, हुँदैन क्या यो। के हुनु?
किन मातिरहेको के?
त्यही त नि, किन मासिरहेको बाबु?
खैन दाइ, म कस्तो नमात्तिउ न, भूतसँग त्यस्तो गर्नु हुँदैन कि खै त हट्नु न।
भूत होइन हो, चुडेल हो।
हट्नु
तर कहाँनिर टिन्न भयो मेरो भन्ने के हजुर?
टिन्न भयो।
एक मिनटसम्म आँखा चिम्म गरौँ।
नो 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 नो, तपाईँ
किन आँखा चिम्म गरौँ।
किन? गर।
7 8 9 10 11
9 10मा फास्ट।
के गर्ने भने बुझेन मैले।
यसरी प्रेस गरेर एकछिनसम्म
पिकाचु आयो। आयो। ल बुढाले बारे चक्कु।
अब जे जति भिडियो थियो यति नै हो होइन। अब हजुरहरूले हेरिसक्नुभयो के कस्तो छ। अब जस राम्रो लाग्यो होला। दिदीको बर्थडे नि राम्रोसँग मनाइयो। अब लास्टसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब हजुरहरूले गर्ने काम त्यही हो, मन पऱ्यो भने अब लाइक कमेन्ट सेयर सब्सक्राइब गर्ने त्यही हो, गर्नु होला। अब अर्को भ्लगमा भेटौँला, धन्यवाद।